सब्सक्राइब गर्नुहोस् अनि घन्टी दबाइदिनुहोस्। धन्यवाद।
कराङ कुरुङ जब आँगनीको माथि आकाशमा लहरै उड्थे, लाग्थ्यो यिनीहरू काँक्रा फर्सी रोप्ने सङ्केत सँगसँगै शान्ति छरिरहेछन्। सुख समृद्धिको फुल यसरी फुल्थ्यो कि सायद स्वर्गका राजा इन्द्र पनि आरिस गर्थे होलान्। संसारलाई पुग्ने अन्न माइतीको भण्डारमा थियो। साक्षात् अन्नपूर्णा थिइन् आमा, अनि परिश्रमकी पर्याय पनि। सुख समृद्धिको फुल यसरी फुल्थ्यो कि सायद स्वर्गका राजा इन्द्र पनि आरिस गर्थे होलान्। संसारलाई पुग्ने अन्न माइतीको भण्डारमा थियो। साक्षात् अन्नपूर्णा थिइन् आमा, अनि परिश्रमकी पर्याय पनि। जब हजुरआमा कोमल गीता पढ्नुहुन्थ्यो, जब हजुरआमा कोमल गीता पढ्नुहुन्थ्यो, गाई हात्ती र चाण्डाल कुत्ता सर्वज्ञ बाहुन, ज्ञानीका दृष्टिमा एकै ठहर छन् बुझ अर्जुन। तब लाग्थ्यो म्याक्स मुलर, अरिस्टोटल या सुकरात भन्दा संसारकै ठुलो दार्शनिक मेरो आफ्नै हजुरआमा हो, जो सधैँ मलाई कर्मज्ञान सिकाउँथिन्। जब राति ओछ्यानमा हजुरआमा के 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 मन्त्र फलाक्नुहुन्थ्यो, तब लाग्थ्यो ती मन्त्रहरूले घरलाई सुरक्षा कवच लगाइदिँदै हुनुहुन्छ। जब खरे गडगडाउँदै माइतीको छेउबाट बग्थ्यो, हुन्डारीले छानो उडाउन आँट्थ्यो, मैले बुबाको हात समाए पुग्थ्यो। घरको छानो थिए बुबा, घरको सुरक्षार्थ खटिएका बलिष्ठ कमान्डर थिए। जब माइतीको धुरीमा परेवाहरू घुर्थे, लाग्थ्यो यिनीहरू मन्दिरका घन्टी बजाइरहेछन्। गौँथलीहरू चिरबिर गर्थे, लाग्थ्यो लय मिलाएर स्तुति गरिरहेछन्। ईश्वर पुज्न गइरहनु पर्दैन थियो कुनै मन्दिर, हजुर आमाको आशीर्वाद लिए पुग्थ्यो। प्रेमको परिभाषा सिक्न हेर्नु पर्दैन थियो कुनै शाहजहाँको ताजमहल, माइती स्वयं प्रेमको पाठशाला थियो। अहिले जब माइती जाँदै गरेका कुनै चेली देख्छु, अहिले जब माइती जाँदै गरेका कुनै चेली देख्छु, तब लाग्छ ईश्वरको दर्शन गर्न यिनीहरू मन्दिर जाँदैछन्। अनि सोचमग्न हुन्छु, अनि सोचमग्न हुन्छु, मन्दिरहरू किन बनाइएछन् चोक चोकमा, मन्दिरहरू किन बनाइएछन् चोक चोकमा। आमा बुवा पुजे घर नै मन्दिर हुँदैन थियो र, आमा बुवा पुजे घर नै मन्दिर हुँदैन थियो र। धन्यवाद। जमिनदारहरूलाई श्रीपेच लाएर हुँदै कुरा मैले पनि श्रीपेच शीर्षकको कविता लेखेको छु। वास्तवमा हामीले एउटा राजा फ्याँक्यौँ, हजारौँ राजाहरू फेरि पैदा भएका छन्। श्रीपेच ओह्रालेर राजाको शिरबाट जनताको आँगनसम्म पुर्याए पनि निर्धक्क चम्किरहेको छ श्रीपेच। आज पनि उसै गरी जसरी चम्कन्छ देउताको शिरमा मुकुट, जसरी चम्कन्छ तानाशाहको शिरमा ताज। हर कोही मान्छे लगाइरहेछन् श्रीपेच, सायद लाउन चाहन्छ यो कवि पनि। हर कोही मान्छे लगाइरहेछन् श्रीपेच, सायद लाउन चाहन्छ यो कवि पनि। भन्थे मान्छेहरू ढल्नेछ लड्नेछ श्रीपेच, अनि फुल्नेछ प्रजातन्त्रको फुल बस्ती बस्तीमा। तर ढलेन हटेन मान्छेको मनबाट श्रीपेच, वर्षौं वर्ष पुजिरहेको भगवान जस्तै। भन्थे मान्छेहरू लड्नेछ ढल्नेछ श्रीपेच, अनि लहराउनेछ बस्ती बस्तीमा प्रजातन्त्रको फुल। तर ढलेन हटेन श्रीपेच मान्छेको मनबाट वर्षौं वर्ष पुजिरहेको भगवान जस्तै। बेसक श्रीपेच कलमको टुप्पोमा बस्छ र रोप जमाउँछ विचारमा। कलिला नानीको आँखामा क्रूर शिक्षा भएर बस्छ र तिर्मिल्याउन खोज्छ। तानाशाह डाक्टर भएर बस्छ अस्पतालमा श्रीपेच र रोगग्रस्त नियम तर्जुमा गर्छ। बेसक श्रीपेच कलमको टुप्पोमा बस्छ र रोप जमाउँछ विचारमा। कलिला नानीको आँखामा क्रूर शिक्षा भएर बस्छ, तिर्मिल्याउन खोज्छ। तानाशाह डाक्टर भएर बस्छ र आफै रोगग्रस्त नियम तर्जुमा गर्छ अस्पतालमा। प्रत्येक कार्यालयमा प्रमुख बनेर उभिन्छ श्रीपेच। हुरौ थारूको खमारमा धान थुपारी नसक्दै तलसिङ भएर उभिन्छ श्रीपेच।
नै प्रिय नाताको नारा भएर उभिन्छ श्रीपेच, जनताले थाहै नपाई। खै कहाँ ढल्यो र श्रीपेच? श्रीपेच लाउनेहरू बाज बनेर ठुङ्गिरहे चैलाहरूलाई, चौहारी बनेर दाम लगाइरहे जनताको मनको, शासक बनेर चटक्क चुडाए, डोरी चुडाए जस्तो एकता र विश्वास, तानाशाह बनेर शून्य बनाए सारा मस्तिष्क। इतिहास हेर दशकौं दूरी पार गरेर ढल्दो रहेछ श्रीपेच, तर कहाँ समय लाग्दो रहेछ र फेरि उभिन। ओ शासक, यो देशमा नयाँ कानुन निर्माण गरेर तिमी राजा हुन खोज्दैछौ भने, तिमी तानाशाह हुन खोज्दैछौ भने खबरदार। ओ शासक, यो देशमा नयाँ कानुन निर्माण गरेर तिमी फेरि राजा हुन खोज्दैछौ भने, तानाशाह हुन खोज्दैछौ भने खबरदार। बस्ती बस्तीबाट नानीलाई दुध चुसाउँदै गरेका आमाहरू नानी छोडेर निस्किए र दुधको छिर्का तिम्रो अनुहारमा पर्यो भने, हलो जोत्ता जोत्तै खेत छोडेर किसानहरू तिम्रो मुखमा हिलो च्याप्न निस्किए भने, साना नानीहरू लेख्दा लेख्दै कपी कलम छोडेर तिम्रो मुखमा मसी छर्किन निस्किए भने, गुमनाम शहीदका बाबुहरूले हातका औँला काटेर तिम्रो मुखमा रगत छर्किदिए भने, ए शासक, त्यसबेला तिम्रो अनुहारमा लागेको कुन कुन दाग मेटाउनेछौ? तिम्रै रक्षार्थ खटिएका कैयौँ बन्दुकहरूले तिमी तिरै निशाना ताके भने, ओ शासक, तिमी त्यो श्रीपेच कुन शिरमा लगाउनेछौ? ओ शासक, तिमी फेरि त्यो श्रीपेच कुन शिरमा लगाउनेछौ? धन्यवाद। रौनक बहारलाई दिनु, उषाका किरणलाई दिनु, नवतेज छरिन्छ होला। त्यो गुराँसको मुस्कान यात्रामा भेटिएका भिन्चीलाई दिनु, सजीव तस्बिर उत्रिन्छ होला। ओठको लाली फुललाई दिनु, किट्स सेली र देवकोटालाई दिनु, मार्मिक पंक्ति कोरिन्छ होला, अमर काव्य रचिन्छ होला। त्यसै नबगाउनु मनको निश्चलता झरना र नदीलाई दिनु, मनको उचाइ सल्लाह र धुपीलाई दिनु। कसिएको पटुकी नदिनु नाङ्गालाई आङ ढाक्न पनि, आफू उजाडिने छौ, एक्लिने छौ। नदेखाउनु त्यो हाँसो यात्रामा भेटिएका रावण र कंसहरूलाई, चनाखो हुनु, हरा भरा भएर बस्नु सिस्नो जस्तै। बाघलाई चिन्नु बाख्रा बनेको पनि हुन सक्छ, गोरेटोमा नडोर्याउनु कसैलाई। हेर त मन पग्लेर लज्जा गुमाउली, हेर त लाजहरू समेटेर काँडाबीच लजावन्ती कसरी फक्रिन्छ, कसरी मगमगाउँछ बगैँचामा अस्मिताका साथ सुन्दर गुलाब, तिमी पनि त्यस्तै मगमगाउनु। भिरमा गुराँस बटुवाको मन चुडाउँदै कसरी लैबरीको तालमा झुल्छ, सानी तिमी पनि त्यस्तै झुल्नु, त्यस्तै फुल्नु। आफ्नो र पराई छुट्याउन नसक्ती हौ, वनको फुल झुक्किएर नटिप्नु। जङ्गली हो घोच्न पोल्न सक्छ, सुकोमल हात रगतले मुसिन सक्छ, प्यारो मुटु टुक्रा टुक्रा हुन सक्छ। सानी तिमी सधैँभरि फुलिरहनु, गुलाब जस्तै झुलिरहनु, गुराँस जस्तै हाँसिरहनु, हिमाल जस्तै नाचिरहनु, डाँफे र मुढाल जस्तै। धन्यवाद। कैयौँ रङहरू केवल सेतो टल्किन्छ सूर्यको किरण, तर लेखेनौ त्यसको उज्यालोले अन्धकारलाई चिरेको कविता। लुकाएर कैयौँ रङहरू केवल सेतो टल्किन्छ सूर्यको किरण, तर लेखेनौ त्यसको उज्यालोले अन्धकारलाई चिरेको कविता। तिमीले लेखिरह्यौ उजाड सिउँदोमा गुराँस रोएको कविता, तर लेखेनौ सेतो सिउँदोमा हिमाल हाँसेको कविता। महाकालीको तरबार जस्तो चमचमाएका उनका हातलाई सधैँ झरेको पात देख्यौ, नसजिएको उनको देहलाई बन्जर पहाड देख्यौ र अशुभ मान्यौ, तर उभित्रको बुद्ध कहिल्यै देखेनौ। उनी जिन्दगीको रस पिएर हाँसिरहँदा, उत्सवका खुसी बाँचेर नाचिरहँदा देखिरह्यौ प्यास उनका नयनमा। किन लेख्दैनौ कवि आफ्नै जिन्दगीको प्यासको कविता? उनका पाउले कैयौँ पहराहरू छिचोलिरहँदा तिमीले पाइला धर्मरायको देखिरह्यौ। अनुहारमा स्वयम्भू सजाएर सधैँ लडाकु जीवन बाँचिरहिन् उनी, तिमी भने उनकै आँसुको बिम्ब पिरह्यौ, दुःखको पर्यायमा उनकै हार लेखिरह्यौ, रुन्चे कविता पढिरह्यौ।
किन लेख्दैनौ कवि आफ्नै जिन्दगीको आँसुको कविता? उनी कुन्ती हुन् जो वायु निलेर जन्माउन सक्छिन् कैयौँ भीमहरू, सूर्य निलेर जन्माउन सक्छिन् कैयौँ कर्णहरू, भीष्म जसरी बाण शैयामा लीन हुन सक्छिन्। उनी योगमाया हुन् जो लाखौँ दूरी पार गरेर समाधिस्थ बसेकी छन्। तिमी भने त्यही समाधिमा भोकको कविता लेख्न खोज्छौ। ओ कवि, लेखिरह्यौ तिमीले रङ भएर पनि रङहीन कविता, आँट भएर पनि कातर कविता, जिब्रो भएर पनि स्वाधीन कविता, प्रकाश भएर पनि अन्धकारको कविता। आऊ ती सेता रङ बटुलेर लेखौँ अब जीवनको उमङ्गको कविता। अब नलेख कवि विधवाको आँसुले रुजेको कविता, अब नलेख कवि विधवाको आँसुले रुजेको कविता। धन्यवाद। छोरी र देश। कंगारूले बच्चा छातीमा राखे जस्तो निरन्तर बोकेर हिँडिरहेछु छोरी र देशलाई सँगसँगै मुटुमा। नवजात शिशु र आमाको भन्दा प्रगाढ सानिध्य भनौँ छोरी जत्तिकै माया गर्छु देशलाई पनि। कहिलेकाहीँ छोरी ईर्ष्यावश विस्थापित गर्न खोज्छे मनबाट देशको नक्सा र सजाउँछे व्हाइट हाउसहरू। अन्धानुकरणको परिकाष्ठमा मेरी छोरी आफ्नै अस्तित्व बिर्सेर कठपुतली बनिसकेकी छे। ऊ रमाउँदिन अब गुणकेसरीमा, च्वास्स घोच्ने ऐसलुको काँडामा ऐश्वर्य देख्दिन, असारे गीतको भाकामा जिउनुको लय देख्दिन। उता ज्याकान्डा र साकुराको खोजीमा आफ्ना परदेशी सपना बुन्छे, उता ज्याकान्डा र साकुराको खोजीमा आफ्ना परदेशी सपना बुन्छे, हजारौँ पैतास्तीहरूको भिडमा आफूलाई उभ्याउँछे। छोरीको चरा मन साइबेरियन चरासरी दूर यात्रामा जान चाहन्छ या माटोलाई बिर्सनेहरूको जमातमा सामेल हुन चाहन्छ। छोरीलाई सम्झाउँछु मैले बाँडेको समको देशप्रेम, देवकोटाको निबन्ध, सिद्धिचरणको ओखलढुङ्गा केही बुझ्दिन। उता आफ्नै ल्यापटपमा रमाइरहेकी हुन्छ सकिराको गीतमा। छोरीलाई सम्झाउँछु मैले बाँडेको समको देशप्रेम, देवकोटाको निबन्ध, सिद्धिचरणको ओखलढुङ्गा केही बुझ्दिन। उता आफ्नै ल्यापटपमा रमाइरहेकी हुन्छ सकिराको गीतमा। ब्रायन एडम्सको समर 69 जान्दछे, भानुभक्तको रामायण जान्दिन। मसँग मात्र मेरो देश छ, भमरा बनेकी छ छोरी रङ्गी चङ्गी गुलाबको खोजीमा। मसँग मात्र मेरो देश छ, भमरा बनेकी छ छोरी रङ्गी चङ्गी गुलाबको खोजीमा। अलेक्जेन्डर बन्ने सपना पालेर सिमलको भुवा भएकी छ मेरी छोरी। कुनै पनि बेला अनन्त आकाशमा उड्न सक्छ देशलाई छोडेर। सिमलको भुवा भएकी छ मेरी छोरी, कुनै पनि बेला अनन्त आकाशमा उड्न सक्छ देशलाई छोडेर। धन्यवाद। तिमीले छाडेर गएपछि हेर्न छोडेको हुँ मैले गुलाबको रङ। प्रिय, तिमीले छाडेर गएपछि हेर्न छोडेको हुँ मैले गुलाबको रङ। सेतो होस् या रातो लिन छोडेको हुँ बासना पनि। छोडेको हुँ दगुरिरहेको बादलसँगै उड्न, कति उडाउनु त्यो मनलाई बादलको पछि पछि। छोडेको हुँ नदीसँगै बग्न, कति बग्नु छालहरूसँग लहरिँदै। छोडेको हुँ नागबेली जस्ता लट्याउने बाटाहरू सँगसँगै हिँड्न। साँच्चै तिमीलाई पत्यार नलाग्न सक्छ अचेल तिमीले छाडेर गएपछि। छोडेको हुँ झरीसँगै झमझम बर्सिन पनि, गड्याङ गुडुङ जस्तै चम्केर गर्जन पनि। जता हेर्छु तिम्रै अनुहार देख्छु, जुनमा पनि फुलमा पनि बादलमा पनि झरीमा पनि नदीमा पनि। साँच्चै त्यसैले त तिमीले छाडेर गएपछि यो मन कहिले फलाम जस्तो कडा हुन्छ, कहिले भुवा जस्तै नरम हुन्छ। सायद तिमीले छोडेर गएपछि, सायद तिमीले छोडेर गएपछि चिन्न छोडेको रहेछु फुल र हतियार, बुद्ध र हिटलर। त्यसैले त हेर्न छोडेको रहेछु गुलाबको रङ, त्यसैले त हेर्न छोडेको रहेछु गुलाबको रङ। धन्यवाद। एउटा कविता सुनाउँछु अरू, यो पनि छुटिने बेलामा कविताको शीर्षक छ छुटिने बेलामा। प्रिय, बार बार आउनु भेट्न चाहिँदैन उपहार, रेशमी रुमाल या महँगा सामान, बरु मन लागे ल्याउनु सस्तो पोस्टकार्ड, पठाउनु प्रेमपूर्वक म्यासेज, बोलाउनु सहरको नामुद चोक या गुमनाम गल्ली या कुनै सानो चिया पसल, दौडेर आउँछु भेट्न, तर नबोलाउनु कसै गरी छुट्टिने बेलामा। खै किन हो कुन्नी डर लाग्छ छुट्टिएर जानेहरूदेखि। मौका मिल्यो भने ऊ माथि हिलेको उकालीमा उडाउला मनलाई माथि आकाशमा। मौका मिल्यो भने ऊ माथि घुम्न जाउँला हिलेको उकालीमा, उडाउला मनलाई माथि आकाशमा। हाम्रो मन जस्तै हल्लिरहेको झोलुङ्गे पुलमा एक अर्काको सहारामा उभिएर जीवनको उचाइ नापौला, माया साटौला, हल्लिँदै सपनाहरू बुन्दै पारी तरौला, तर नबोलाउनु कसै गरी छुट्टिने बेलामा। खै किन हो कुन्नी डर लाग्छ छुट्टिएर जानेहरूदेखि। कसरी झरना बग्दै गएर नदीमा मिसिन्छ र वेग गुमाउँछ, कसरी नदी बग्दै गएर समुद्रमा मिसिन्छ र आफ्नो अस्तित्व हराउँछ। त्यसैले नबोलाउनु छुट्टिने बेलामा। बरु आउला सारा काम भ्याएर भेट्न बोलाउनु चुस्त स्फूर्त क्लब हाउसमा या सहरको चर्चित मन्दिरमा। कसम खाउला गुमनाम देउता भाकेर सँगै बाँच्ने सँगै मर्ने, तर नबोलाउनु कसै गरी छुट्टिने बेलामा। देखेको हुँ हात हल्लाउँदै गाडी चढेकाहरूले कहिल्यै घरलाई नसम्झेका, हात हल्लाउँदै हवाईजहाज चढेकाहरू बन्द बाकसमा फिर्ता भएका, हात हल्लाउँदै सिंहदरबार गएकाहरू कहिल्यै गाउँमा फिर्ता नआएका। प्रिय, त्यसैले डर लाग्छ कसै गरी नबोलाउनु छुट्टिने बेलामा। प्रिय, फेरि उभिएछ भने धरहरा बोलाउनु भेट्न, हेरौँला धरहराबाट एक अर्काको हात समाएर माथि माथि आकाशमा देश छोडिरहेको विदेशी विमान। प्रिय, उभिएछ भने धरहरा बोलाउनु भेट्न, हेरौँला धरहराबाट एक अर्काको हात समाएर माथि माथि आकाशमा देश छोडिरहेको विदेशी विमान। हलाउला बिदाईको हात, गरौँला शुभेच्छा, सकुशल रहन् त्यहाँ रहेका हामी जस्तै प्रेमीहरू। हलाउला बिदाईको हात, गरौँला शुभेच्छा, त्यहाँ सकुशल रहन् त्यहाँ रहेका हामी जस्तै प्रेमीहरू। धन्यवाद। अब सक्यो।